फुटपाथ सानो भयो भने होइन, ल बिरुवा उखाले पछाडि फुटपाथ ठुलो हुन्छ अरे।
होइन, बुद्धि नै विनाश भयो नि तपाईँको। एक फेर घर आगो लाएर मादल बजाएछन् नि क्या, तपाईँ त थाहा पाएपछि त गाउँथली तँलाई मैले उडाएँ कि उडाइन भने घर डढेको थाहा नै भएन। अहिले बालेनलाई खेदो खन्नु भनेको पनि यो राष्ट्र अन्तर्राष्ट्रमा बेइज्जत गर्नु हो। हेर्नुहोस्, आफ्नो हाम्रो राष्ट्रको दुर्भाग्य हो यो। यत्र आम जनताको तपाईँको रगत पसिना नष्ट गर्नु हो। एउटा हराभरा स्थिति बनाउँछु भन्ने मान्छेलाई साथ दिनुपर्ने ठाउँ तपाईँको असहयोग गर्नु, तपाईँको राजनीतिक स्वार्थ लाद्नु, कसैले कसैलाई चुप लाएर बस्ने मान्छेलाई उठाउनु, बिउजाउनु, हुँदा हुँदा केही सिप नलाएर कवाडीहरूलाई उचाल्नु। होइन, अब एमाले उचाले नउचाले त तपाईँले फेरि प्रश्न उठाउनु भयो, म भन्न त चाहेको थिइनँ।
एमालेकै हात छ भनेर भन्दै थिए, के हो कुरो?
त अब एमालेको हात होला नहोला, तपाईँ त्यो उपमेयर सुनिता डङ्गोलले मैले राजीनामा दिन्छु भनेर अहिले तपाईँ पार्टी परित्याग गरेर राजीनामा दिएर म बालेनलाई साथ दिन्छु भन्ने बित्तिकै त्यहाँ एउटा अलिकति देखिहाल्यो नि, सबैको कुरा त थाहा भयो त, यो कुरा त यस्तो रहेछ। किनभने नत्र एउटा भर्खरको एउटा युवा नेत्री होइन, उहाँले पनि एउटा देश विकास र एउटा नगर विकासको लागि यस्तो गर्नुपर्छ भनेर बालेनलाई साथ दिएको मान्छेले उहाँहरूकै कार्य चित्त नबुझेर त उहाँले राजीनामा दिनुभएको होला नि। हामीलाई त त्यो लाग्यो। अब हेर्नुहोस् न, बालेनलाई के गर्नु छ, ब्राजिलमा गएर तपाईँको त्यत्रो कुरा इज्जत कमाएर आएको छ, सुपर हिट भएर आएका छन्। नेपालमा पहिलोचोटि फ्रान्समा गएर त्यत्रो रातो कार्पेट टेकेर आए, सबै कुरा पोल पनि खोल्ने भयो, हामीले गर्न सकेका काम पनि गर्ने भयो, हामी पो अपमानित हुने भयौँ भनेर डाहा भएर त्यसो गरेको हो। अहिले बालेनलाई तपाईँको भक्त प्रहलादको रोल परिराखेको छ। हिजो जसले एउटा बिरुवा मिर्काएको हो, भाँचेको हो, नासेको हो, त्यसले त्यो पवित्र व्यक्तिले एउटा बिरुवा नाच्नेले 10वटा ल्याएर रोप्न कर लाग्छ, बाध्यता हुन्छ।
ए, त्यसको हिसाब किताब हुन्छ त्यसो भए?
हिसाब किताब दरोतालले हुन्छ, हो, प्रत्येक बिरुवाको हुन्छ, त्यो बार काटेको हुन्छ, त्यो जनताको रगत पसिना नष्ट गर्न पाइन्छ?
प्रत्येक बिरुवाको हिसाब किताब हुन्छ।
जनतालाई तपाईँको बलि बार काटेर लडाएको होइन त 22 नम्बरको वडा अध्यक्षले,
के बार पनि काट्या हो र? बालन फर्केपछि त्यसो भए हिसाब किताब मजासँग हुन्छ।
दरोतालले हुन्छ, त्यो फरकै पर्दैन। अहिले तपाईँको यही त हो नि, सज्जन जति मूर्ख भएर बस्नुपर्छ, मूर्ख जति विद्वान भएर हिँडे अगाडि जस्तो अवस्था हो। जनताहरू सजग पनि छन्, हिजोकै जस्तो बोकाउमा लाएर अब जे जे भन्यो त्यो धाप मारे भने, अँगालो मारे भने एक छाक र एक टका जनता हिँड्दैनन्।
दर्शकवृन्द नमस्कार, PNB खबर.com को यस श्रृङ्खलामा हामी गोपाल थापा काकाको घरमा आइपुगेका छौँ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद बाबु।
सर भन्न आइहाल्छ फेरि काका भन्नु पऱ्यो होइन। आज फेरि घुम्दै फिर्दै तपाईँ घरमा आइपुग्यो।
आउनुपर्छ बाबु, कहिलेकाहीँ यसो हेर्नु पऱ्यो गाउँघर कस्तो छ। सधैँ सहरमा मात्र बसेर भएन नि त, गाउँघरको यसो अवलोकन गर्नु पऱ्यो, एउटा दृश्यहरू पनि देखाउनु पऱ्यो। काहीँ काहीँ यसो जमी जग्गाहरू पहिला भए धान रोप्ने बेलामा यसो हुन्थ्यो, अब अहिले
धान त के रोप्नु, तर एउटा नयाँ कुरा चाहिँ भएछ क्या। यता घरमा अघि सुतिरहेको थिएँ होइन, यसो उत्तानो पल्टेर बल्ल बल्ल आफ्नो होइन उसमा घर आइपुगेको भनेर। हेलिकप्टर त टाउकोमै ठोकेला जस्तो पो हुँदो रहेछ त। अब हेलिप्याड बनाएको हेर्नुहोस्, घाटक र घोटुङ त्यो के भन्छ एयरपोर्टमा जस्तो पो अब फिल हुन थाल्यो आजकल त। कहाँ गाउँ अब त
गाउँ नै भएन नि, हेलिकप्टर पनि हो। अब त हाम्रो त्यो उसमा त्यो दूरसञ्चार निरीको त्यो उसमा अहिले हेलिप्याड बनाएको छ, नलिङचौर जोरपाटी
नलिन्चोक भन्छन् अब, जस जोरपाटीमा होइन, भक्तपुर जोरपाटीमा जुन हेलिप्याड बनाएको छ त्यसले गर्दाखेरि चाहिँ निन्द हराम हुने रहेछ सर।
हो। तपाईँको त त्यो नजिकै परिगयो नि, त्यहाँ गएर लाइन गर्दा तपाईँको घरतिर दौडिनु परेको थियो,
त्यो हेलिकप्टरको चाहिँ बस पार्क जस्तो रहेछ नि त्यो।
बस पारेको त भनेर एयरपोर्ट।
त्यहाँ के पार्किङको त्यहाँ यात्रु चढाउने हो कि के हो त्यो, मैले अलिक बुझेन कि।
अब मलाई त्यो डिटेल त थाहा छैन।
त्यहाँ त धेरैवटा हेलिकप्टर देखाएको थिएँ कि त्यहाँ मैले।
अब त्यो हेलिप्याडै भनेको हुनाले अब यात्रु चढाउने त्यहाँबाट लिएर अब पूर्व पश्चिमतिर अलि अब ठाउँ ठाउँतिर जानेलाई चाहिँ होला त्यो।
ए, त्यहाँबाट चाहिँ यात्रु लिएर
त्यहाँबाट अब सुरु गर्ने एयरपोर्ट साङ्ग्रो हुँदै गयो नि त, अब एयरपोर्ट सानो भयो, अब हेलिप्याड र हेलिकप्टरको जति एयरपोर्ट त्यो होला, अब प्लेनहरूको जति अब डोमेस्टिकको चाहिँ अब पुरानै होला।
सबै त्यहाँ पार्किङ गरेर राखेको देखाएको थिएँ।
होला।
अनि त्यसले चाहिँ निकै डिस्टर्ब हुँदो रहेछ कि आजकल।
डिस्टर्ब त डिस्टर्ब गर्छ, तर अब हामी हेलिकप्टरको त धनी भयौँ भने हाम्रै घर नजिक हेलिकप्टर एयरपोर्ट छ, हेलिप्याड छ भन्न पाइयो नि त।
नत्र टिकाथली र कोटेश्वर एरियातिर कहिलेकाहीँ यसो आफन्तकोमा जाँदा चाहिँ प्लेन ल्यान्डिङ गर्दाखेरि र होइन तपाईँको उड्दाखेरि अलिकति डिस्टर्ब भएको फिल हुन्थ्यो कि राति, त्यो आवाज ठुल्ठुलो आवाज आउँथ्यो। अब यहाँ हेलिकप्टर त दिनभरि आइरहँदो रहेछ, मजा आउँदो रहेछ।
अलि दिनपछि
हेलिकप्टरको जस फुर्सद भएको मान्छे चाहिँ हेलिकप्टर गरेर बसिनु हुँदो रहेछ कि।
हेलिकप्टर गर्ने बसेको हुन्छ, हेर्न गयो नि हुन्छ नजिक बसेको त होइन।
त्यो डोजर चाहिँ हेर्न जान्छन् होइन, फुर्सद भएको मान्छेले चाहिँ हेलिकप्टर गरेर बस्यो हुने रहेछ।
फुर्सद पाएको मान्छेलाई हुन्छ नि। फेरि डोजरभन्दा त हेलिकप्टर त नयाँ चिज हो हाम्रो लागि। अब यसो हेलिप्याड पनि नजिकै भयो, यसो जाँदा टाइम पास गर्नलाई सजिलो हुन्छ। अलि दिनपछि फेरि निन्द्रा नै बानी पर्छ, एयरपोर्टको जस्तै हो, केही फरक पर्दैन।
त्यस यो गाउँमा भात खाने मान्छे चाहिँ बस्दो रहेछन् है।
अब भात खाँदैनन्, कोही सुगर लागेको मान्छेले रोटी खालान्, कसैले पानी रोटी खालान्, कसैले ढिँडो खालान्। भातै खान त अब खेतै छैन, के खानु भात त, कहाँबाट पाएर खानु, धान रोप्नु पाए भात खानु त हो नि। अब
यस्तो यस्तो हुन्छ क्या तपाईँको। त्यो पहिला पहिला दुम्सीले खोर्सेको हुन्थ्यो नि क्या, हामी यसो यही जङ्गल त हो नि, यो जङ्गलको यसो माथि माथि जाँदाखेरि चाहिँ दुम्सीले त्यो उ हुन्थ्यो, अनि आमाहरूले भन्नुहुन्थ्यो कि त्यहाँभित्र हात नहाल है, दुम्सीले के दुम्सीको काँडा बिच्छ भन्नुहुन्थ्यो कि। अहिले त्यो डाँडा हेर्दा सबै दुम्सीले खोस्रे जसरी चाहिँ बङ बङ खोस्रेका छन्। कसैलाई चित्त दुख्दैन है?
दुख्दैन, दुई पैसा अगाडि आउँछ।
खेत खोस्रुन्जेलसम्म पनि कसैलाई चित्त दुखेन होइन। ऊ यहीँ खेतमा तपाईँकै घर अगाडि यत्रो छ प्लटिङ होइन, ऊ त्यो अघि देख्दै थिएँ नयाँ प्लटिङमा फेरि अर्को प्लटिङ थप भइसकेछ, नयाँमा अर्को जोइन गर्दै रहेछन्। डाँडाहरू त यसरी खोसिरहेका छन्, कताको EIA कताको। फेरि अघि घरमा किताब पल्टाउँथेँ, वातावरण संरक्षण ऐन भन्ने ऐन पो आयो त, नियमावली पनि रहेछ होइन, ऐन पनि रहेछ 2053को। यसो हेर्दै थिएँ, के गर्ने सर, भात खाने मान्छे बस्ने ठाउँ भएन क्या यो।
अब यस्तै हो बाबु, अब उही बेला एउटा उखानै जस्तो छ, अब डाहा हुन्छ पुरानो हामीले गरेका कुरा यी अहिले तपाईँको आफ्नै ठाउँमा यस्तो भयो। अब सत्य कुरा हो कुरा, राम्रो कुरा, दिगो कुरा गर्ने कुरा नि भएन। अब भात त के त्यसैले रोटी नै खान नपाउने अवस्था पनि आयो हेर्नुहोस्। अब उयो एउटाले उखान गरेको थियो, सम्झिने पानी छम्किने भने जस्तो मात्रै हुने भयो। अब दुई पैसा अगाडि आउँछ भने डाँडा काँडा जिमी जग्गा आफ्नो भोलि गएर तपाईँको यहाँ फोहोर मैलाको एउटा डम्पिङ साइडै बनाएर एउटा फोहोर मैलाको पोखरी नै खन्ने भयो भने अहिले अगाडि दुई चार पैसा आउँछ भने मान्छेले हुन्छ भन्ने भयो। अब त्यस्तो भएको हुनाले सकिएन।
अब त समस्या के भयो भने हाम्रो चाहिँ अब धार्मिक विधि अनुसार पनि, परम्परागत तथा धार्मिक विधि अनुसार पनि मान्छे त लास त जलाउनै पर्छ। हुन त विद्युतीय शवदाह पनि मसिन पनि आइसक्यो, त्यसमा पनि कमिसन खाए अरे। तर अब मान्छे जलाउने ठाउँ चाहिँ नआउने पनि त लगभग लगभग घाट पनि सबै सबै ठाउँमा मासिसक्यो।
होइन, घाटका जग्गाहरू
अब खाने ठाउँ त भएन भएन, पोलिने ठाउँ पनि भएन क्या सर।
अनि नहुन सक्छ। अनि तपाईँ समुद्रमा बगाउने, अब सब इलेक्ट्रिक शब्द
समुद्र कहाँ छ र बगाउने भने?
होइन भनौँ न, अब टाढो भएको, अब त खोलै हुँदैन कि समुद्र हुन्छ र होइन।
कहाँ बगाउने, कहाँ समुद्र बगाउने?
शवदाहमा लगाएर तपाईँ इलेक्ट्रिकबाट जलाउने,
खोलामा बगायो भने खोलामा पानी छ र भने कि?
पानी छैन। अब तपाईँ पोल्नलाई दाउरा छैन, त्यही भएर इलेक्ट्रिक पनि आएको हो। अब क्रियापुत्री भवन भनौँ तपाईँको, अब अलिकति घाटका जग्गाहरू, पर्ती जग्गाहरू, अलिकति हिजो अलिकति छोडेका जग्गाहरू पनि काहीँ पनि अब अलिकति 2-4 फिट मात्र बाँकी भए पनि त्यसलाई नखाएसम्म निन्द्रा नआउने पनि भएर गयो। अब घाट पनि बनिराख्या घाट त जिन्ने तिन हान्न भत्काउलान्, तर बन्ने घाटको चाहिँ जिम्मी जग्गा नै अब बाँकी नरहला कि चाहिँ भन्ने सम्भावना चाहिँ भएर आयो। त्यो कुरा चाहिँ हो।
कस्तो ठाउँ है, कस्तो कस्तो ठाउँ कस्तो भयो क्या। अघि सिल्भा लेवीको पुस्तक पढ्दै थिएँ कि, पहिलो खण्ड यसो अलिअलि हेर्दै थिएँ। हिजो हाम्रो भरत बाले खुब थर्कनु, ऊ आयो हेलिकप्टर आयो करायो त यता।
आइसक्यो, अब आइरहने भयो नि हाम्रो घरतिर नि आइरहने,
अब हेलिकप्टरको एरिया हुने भयो नि यो त पुरै।
मजा आउने भयो।
अघि सिल्भा लेवीको पुस्तक हेर्दै थिएँ कि यो क्षेत्रको बारेमा। तपाईँको युरोपियनहरू त धेरै आएको रहन्छन्, तर अब अंशु वर्माको उल्लेखहरू, चिनिया यात्रीहरूले गरेको उल्लेखहरू चाहिँ त्यो सिल्भा लेवीको पुस्तकमा पनि गरेको रहेछ कि। त्यति बेला तिब्बतका राजा के सोनसाङ ग्याम्पो के भनेर पढ्थ्यौँ होइन हामीले, उनले नेपालपट्टिको छोरी भ्रिकुटी पनि बिहा गरे होइन, अनि उता चाइनापट्टिको पनि बिहा गरे। अनि चाइनाका मान्छेहरू नेपाल हुँदै भारत जान पऱ्यो भने चाहिँ अङ्गरक्षक दिएर पठाउँथ्यो अरे क्या यो ठाउँबाट जानको लागि। अनि चाइना फेरि यताबाट जानु पऱ्यो भने नेपालले चाहिँ अङ्गरक्षक दिएर पठाउँथ्यो अरे कि। मतलब त्यो समन्वयकर्ताको भूमिमा चाहिँ नेपाल र तिब्बत रहेछ कि होइन, त्यति हामी महान थियौँ होइन। अनि तपाईँको यो मगधको राजा मरे पछाडि चाहिँ एकजना सैनिकले मगध कब्जा गरे, अनि उनलाई हटाउनको लागि चाहिँ तिनै त्यो चिनियाहरूले चाहिँ नेपालसँग सैनिक मागेर 6000 घोडचढी सैनिक पठाएर चाहिँ त्यहाँ जितेको भन्ने कथा होला, अब के हो थाहा छैन, अब इतिहासकै कथा हो। त्यो यसो हेर्दै थिएँ, त्यस्तो हाम्रो देश है। अनि यहाँको त्यो भवनहरूको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। एउटा पोखरी थियो अरे क्या सर, त्यति बेला त अब काठमाडौँको यो केन्द्र भनेको भक्तपुरै थियो, हाम्रो भक्तपुरै होइन, भक्तपुरबाटै चाहिँ तपाईँको यो सञ्चालन हुन्थ्यो, के भन्छ त्यसलाई, राजकाज। अनि त्यहाँ एउटा पोखरी थियो अरे, त्यो पोखरीमा चाहिँ सधैँभरि आगो बल्थ्यो अरे क्या, केही चिज हाल्यो भने त्यो पोखरीमा आगो बल्थ्यो अरे क्या। त्यो पोखरी चाहिँ कहाँको कुरा गरेको मैले बुझ्दै बुझिनँ होइन, तर अब हेर्नु त अब कहाँ कहाँ पोखरी, कहाँ कहाँ घर, कहाँ कहाँ खेत, यो ठाउँमा अन्न अनाजहरू फलफुलहरू यति धेरै फल्छन्, यहाँको माटो मलिलो छ भनेर त्यहाँ मेन्सन गरिएको छ कि। अब सक्यो है।
अब तपाईँले कुरा गरिहाल्नुभयो, यहाँ मानवमुरी फल्ने, हेर्नुहोस् मानवमुरी अन्न काहीँ पनि फल्दैन। यो उपत्यकामा मानवमुरी भनेको तपाईँको 1 रोपनी जग्गामा 8 मुरी फल्छ, 1 रोपनीमा।
एक रोपनी जग्गामा नेपालभरिमै तपाईँको तराईमा बाहेक सबैभन्दा धेरै फल्ने भनेको चाहिँ नेपालमा के अरे काठमाडौँमा हो भन्छ उपत्यका।
हेर्नुहोस् उपत्यका, यो उपत्यका बाहेक तराईमा पनि त्यति साह्रो फल्न, तराईमा 2-3 बाली हुने भएर मात्रै हो, नत्र यो एकदम तपाईँको भगवान्लाई भोग लगाएर खाने भएको हुनाले यहाँको जति टेस्ट पनि अन्त फल्दैन। हेर्नुहोस् बहुत टेस्टी खाना फल्ने हो यहाँको धान भनौँ।
अब गाउँ भनौँ भगवान्लाई भोग लगाएर खाने चलन थियो, अहिले पनि कसै कसैले अलिअलि भगवान्लाई चढाएर खाने चलन छ। अब पोखरी त तपाईँको पोखरी त देख्नै नहुने भइगयो नि। अब हुन त अहिलेसम्म हाम्रो भक्तपुरमा अब अहिले सिद्ध पोखरी, टेखा पोखरी होइन, यी दुई चारवटा पोखरीहरू, कमल पोखरी यीहरू त अब छ हेर्नुहोस्। र हामीले देख्दा देख्दै एक दुईवटा पोखरी तपाईँको यही हाम्रो लिङ्गो उपनिर अहिले आदर्श स्कुल बसेको ठाने बनाएको ठाने पोखरी थियो बाबु, हामीले अहिले भेलु खेलमा छैन,
त्यो पोखरी त अहिले पनि त्यही छ क्या अरे, छैन र?
छैन, सिद्धि हस्पिटलको अगाडि थियो नि त, त्यो पोखरी थियो हामीले देख्दा।
सिद्धि हस्पिटलभन्दा अलि माथिपट्टि नै
माथि अहिले आदर्श स्कुल बनेको ठाउँ पोखरी थियो, ओह्रालो होइन सम्मैमा
ओह्रालोमा होइन त? हामी त केटाकेटीमा त पौडी नै खेल्यौँ त।
होइन, त्यो पोखरी थियो हेर्नुहोस्, पोखरी थियो। अब त्यस्ता पोखरीहरूदेखि लिएर ठाउँ ठाउँका पोखरी घाट यी देवालय शिवालय अब कहीँ पनि केही बाँकी रहने अवस्था त रहेन हेर्नुहोस्। र हामीले थाहा पाउँदा
कुनै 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 समय मन्दिरहरूको सहर भनेर चिनिन्थ्यो होइन, अब मन्दिरै अतिक्रमणमा परिसक्यो
होइन भाइ बाबा अतिक्रमण पऱ्यो, भक्तै भक्तले भरिएको हुनाले भक्तपुर नाम रहेको। अहिले पनि तपाईँको हाम्रो ऐतिहासिक सहर भक्तपुरमा जति मठ मन्दिर त अन्त नआउनु पनि सक्ला, म भक्तपुरमा गएर भने त होइन। अहिले तपाईँले गरेको कुरा हामीले थाहा पाउन्जेलसम्म अस्तिसम्म यहाँबाट तपाईँको चिनी, खोर्सानी, लसुन, प्याज, कुखुरा इत्यादि पछिसम्म अस्तिसम्म नै चाइनालाई यो नेपालले दिइराखेको थियो हो त।
हो र? यहाँबाट
अनि उहाँबाट तपाईँको हामीलाई कपडा यस्तो यस्तो साटेर ल्याउने भनेर एउटा हाम्रो त्यो भिरकुटीदेखि लिएर अरनिकोसम्म हाम्रो एउटा सम्बन्ध भएको हुनाले त्यस्तो आदान प्रदान थियो बाबु। अब अहिले उनीहरूले नदिएदेखि बिहान बेलुकाको चुरो नबल्ने र नेपाली जनताले एउटा हात र मुख जोड्न नपाउने अवस्था आइसक्यो। आउँदा पनि अब अहिलेसम्म सारा यी राजनीतिकदेखि लिएर गर्नेले सबैले मनमानी गरेर आफ्नो नीति गरेको हुनाले अब जनतालाई पनि भएकै छ, उहाँहरूलाई पनि भएकै छ। अब खै यो कहाँनिर गएर टुङ्गिएला, कहाँनिर गएर यसको अन्त्य होला, कहिले हामी आम जनताको एउटा आत्मामा घाम लाग्ला, मनमा विचारमा अलिकति ज्ञान आउला, त्यो पनि मलाई त अहिले भन्न गाह्रो गाह्रै भइसक्यो हेर्नुहोस् होइन। अब देख्दा देख्दै अब डाँडे जस्तो भइयो क्या, चित्त नबुझिया कुरो गऱ्यो भने यो काहीँ नभएको डाँडे रहेछ भन्नाले भन्ना नि ढडा हो। देख्दा देख्दै तपाईँ हेर्नुहोस् न, भात खाने के त अब डोजर फलिराखेका छन्, लगाइराखेका छन्, दौडाइराखेका छन्, त्यो कुरो गऱ्यो भने कुरो काहीँ पनि मिल्दैन होइन। अब सबै तपाईँको पर्सेन्टमा चलिसक्यो क्या,
पर्सेन्टमा है,
पर्सेन्टमा सबै। अब तपाईँको ब्रोकरी लाइन देशै पर्सेन्ट
देशै पर्सेन्टमा अरे। म तपाईँको अस्ति डाक्टर केसीको इन्टरभ्यू हेर्दै थिएँ, राजदूत नियुक्ति हुँदाखेरि 10 करोड 20 करोड बोली लाग्छ अरे,
त त्यो डिमान्डमा जाने त हो नि
अक्सनमा गए जस्तो हुन्छ अरे भन्दैछन्।
होइन। त्यो हो, तपाईँ टेन्डर नहाले त काहीँ त्यो स्वीकृति नै पासै हुन्न नि। तपाईँ कर्मचारी नापी मालपोत हाकिमले आउने नि टेन्डर हालेर आउने त हो नि।
अनि राजदूत पद अक्सनमा राख्दैपछि अनि त्यो राजदूतले देशको लागि काम गर्छ कि उसको लागि काम गर्छ?
अब राज्य भने राज्यको दूत बनाएर जान पर्ने, अब टेन्डर हालेर गएपछि राज्यको लागि काम गर्ला कि नगर्ला सबैले बुझिहाल्छन् नि यो कुरो। के गर्नु गएको, कसो गएको, अब कति डलरबाट आउने, तपाईँको त्यहाँबाट अफिस चलाउने पनिदेखि लिएर सारा शोषण गरेर नखाए त यहाँ बुझाएको टेन्डरको पूर्ति हुँदैन। त्यस्तो भएको हुनाले हाम्रो यहाँ अनर्थ भइसक्यो। तर कोही न कोही एउटा युग अनुसार कोही न कोही भगवान्ले बास गरेका व्यक्ति जन्मिन्छन् कि जस्तो आश चाहिँ गरौँ, अब आश गरौँ भर नपरौँ भने जस्तो होला जस्तो छ
अब बालेन अब ब्राजिलतिर छन्, यता बालेनले रोप्या बिरुवा फेरि हेर्नु कस्तो दिमाग होला।
होइन। उहाँलाई त देखिन सकिन्छ
फुटपाथ सानो भयो भने होइन, ल बिरुवा उखाले पछाडि फुटपाथ ठुलो हुन्छ अरे।
होइन, बुद्धि नै विनाश भयो नि तपाईँको। एक फेर तपाईँको यो कुरा गर्दाखेरि के भने एउटा अब जातित्व कुरा गरे होइन, एउटा मगर दाइले गौँथलीले दुःख दिएपछि घरमा आगो लगाएर मादल बजाएछन् नि क्या, त थाहा पाएपछि त गौँथली तँलाई मैले उडाएँ कि उडाइन भन्यो, घर डढेको थाहा नै भएन। अहिले बालेनलाई खेदो खन्नु भनेको पनि यो राष्ट्र अन्तर्राष्ट्रमा बेइज्जत गर्नु हो। हेर्नुहोस्, आफ्नो हाम्रो राष्ट्रको दुर्भाग्य हो यो। यत्र आम जनताको तपाईँको रगत पसिना नष्ट गर्नु हो। एउटा हराभरा स्थिति बनाउँछु भन्ने मान्छेलाई साथ दिनुपर्ने ठाउँ तपाईँको असहयोग गर्नु, तपाईँको राजनीतिक स्वार्थ लाद्नु, कसैले कसैलाई चुप लाएर बस्ने मान्छेलाई उठाउनु, बिउजाउनु, हुँदा हुँदा केही सिप नलाएर कवाडीहरूलाई उचाल्नु, यो पनि एउटा राष्ट्रियता हो, यो पनि एउटा सवाल हो र यो पनि एउटा मानवता हो र बाबु।
कवाडीलाई उचालेको, कसले उचालेको कवाडीलाई?
अब कवाडीले बोकी त रहेछ नि, यही राजनीतिक दलले उचाले त हो नि, कसले उचाले? नभए त कवाडी अहिलेसम्म चुप लाएर बसेको थियो त
कहाँ बोक्नु, आफ्नै खुट्टामा आएको थियो अस्ति त आन्दोलनमा।
होइन। खुट्टा त आए तर उचालिदिएका छन् क्या, तपाईँको घिउ हालिदिएका छन् नि आगोमा।
कसले कसले कुन दलले?
अब छन् नि यहाँ दलहरू सबै दल राजनीतिक दलकै त स्वार्थले होला, यही दल ऊ दल नभनौँ न, सबैलाई थाहा चाहिँ छन् कुन छन् दलले के के गरिरहेछन् भन्ने कुरो अहिले हामीले भन्नै पर्दैन। आम जनता र मिडिया हेरेर बस्ने मान्छेहरूले तपाईँहरूलाई त सबलाई सजग गराइदिनु भएको छ, सबलाई सन्देश पुर्याइदिनु भएको छ। न्याय अन्याय परेको व्यक्तिहरूको पनि तपाईँलाई सबैलाई खबर तपाईँहरू देखाइदिनु भएको छ। अहिले हाम्रो अनलाइन मिडियाले गर्दाखेरि त पाएका छन् नि, यो ऊ भन्नै पर्दैन। अहिले कोही त्यति बिनी लाटा छैनन्, उही स्वार्थले गर्दा बुझिया कुरो नबुझिया जस्तो गरे मात्रै हो, नत्र थाहा छ, सबैलाई थाहा छ कसले उचाल्यो, कसले पछार्दैछ, कसले भ्रष्ट गरायो, को अङ्कमाल गर्दैछ, कसले बालेनलाई देखि सधैँ भन्ने कुरा त स्पष्टै छैन बाबु।
त्यो कुरा भनिरहनु पर्दैन।
एमाले उचाले भन्छ नि, फेरि के हो सर कुरा चाहिँ?
होइन, अब एमाले उचाले नउचाले त तपाईँले फेरि प्रश्न उठाउनु भयो, म भन्न त चाहेको थिइनँ। त्यो अब तपाईँको देख्नु भएन
होइन, त्यहाँ हिजो भन्दै थियो कि केही व्यक्तिहरूले एमालेकै हात छ भनेर भन्दै थिए, के हो कुरो?
त अब एमालेको हात होला नहोला तपाईँ त्यो उपमेयर सुनिता डङ्गोलले मैले राजीनामा दिन्छु भनेर अहिले तपाईँ पार्टी परित्याग गरेर राजीनामा दिएर म बालेनलाई साथ दिन्छु भन्ने बित्तिकै त्यहाँ एउटा अलिकति देखिहाल्यो नि, सबैको कुरा त थाहा भयो त, यो कुरा त यस्तो रहेछ। किनभने नत्र एउटा भर्खरको एउटा युवा नेत्री होइन, उहाँले पनि एउटा देश विकास र एउटा नगर विकासको लागि यस्तो गर्नुपर्छ भनेर बालेनलाई साथ दिएको मान्छेले उहाँहरूकै कार्य चित्त नबुझेर त उहाँले राजीनामा दिनुभएको होला नि। हामीलाई त त्यो लाग्यो। र अरूले पनि तपाईँको मुखा राम राम बोगलीमा छोरा गरेर यो अलिकति विकास गर्ने, जनतालाई देखाउने। अब हेर्नुहोस् न बालेनलाई के गर्नु छ, ब्राजिलमा गएर तपाईँको त्यत्रो कुरा इज्जत कमाएर आएको छ, राष्ट्र अन्तर्राष्ट्रमा त्यत्रो विश्वको लागि एउटा तपाईँको सुपरहिट भएर आएका छन् होइन। अब नेपालमा पहिलोचोटि फ्रान्समा गएर त्यत्रो रातो कार्पेट टेकेर आए। अब यहाँ कसैलाई नपुछे हुनाले एउटा सानो जस्तो मान्छेले हाम्रो यहाँ सबै कुरा पोल पनि खोल्ने भयो, हामीले गर्न सकेका काम पनि गर्ने भयो, हामी पो अपमानित हुने भयौँ भनेर डाहा भएर त्यसो गरेको हो। अहिले बालेनलाई तपाईँको भक्त प्रहलादको रोल परिराखेको छ।
ए भक्त प्रहलाद जस्तै पारेका छन्।
भक्त प्रहलादलाई जस्तै परेको छ। भक्त प्रहलादलाई तपाईँको आफ्नै बाउले लगाएर पहिरा नि खसालेको, भिरभाडा नि गरेको, आगोमा नि जलाउन लगाएको, तर उहाँको तप आफ्नो तपले गर्दा केही नभएको जस्तै रोल छ। तर बालेन शाहलाई पनि सितिमिति मान्छेले कसैले हल्लाएर यत्रो आम जनताको साथ त्यसै छ। अब त तपाईँको हेर्नुहोस्, आज त देशैभरिको जनताको नि साथ छ, त्यहाँमाथि राष्ट्र अन्तर्राष्ट्रमा नि परिचित भइसक्नुभयो, उहाँलाई त्यति असर पर्दैन। उहाँ आएपछि हिजो जसले एउटा बिरुवा मिर्काएको हो, भाँचेको हो, नासेको हो, त्यसले त्यो पवित्र व्यक्तिले एउटा बिरुवा नाच्नेले 10वटा ल्याएर रोप्न कर लाग्छ, बाध्यता हुन्छ।
ए त्यसको हिसाब किताब हुन्छ त्यसो भए?
हिसाब किताब दरोतालले हुन्छ, हो प्रत्येक बिरुवाको हुन्छ, त्यो बार काटेको हुन्छ, त्यो जनताको रगत पसिना नष्ट गर्न पाइन्छ?
प्रत्येक बिरुवाको हिसाब किताब हुन्छ।
जनतालाई तपाईँको बलि बार काटेर लडाएको होइन त 22 नम्बरको वडा अध्यक्षले।
के बार पनि काटे हो र? किन त्यो के काटे चाहिँ किन रहेछ फेरि त्यो
किनभने डाहा भएर नि तपाईँको जनताको उद्देश्य भनेर यही हो, कसैले बोकेको यसो एउटा तपाईँको स्वार्थ छ नि त यसमा, कुरो बुझ्नु भएन। अब यति गर्नु पर्यो भन्ने एउटा ऊ गर्नलाई खोजेको हो, जनतालाई दोष लाएर जनताको आवाज आयो, जनताले गर भनेर हामीले गरे, अब हामी जनप्रतिनिधि भनेर त्यो न्यु पारेर त्यस्तो जनतालाई दोषी बनाएर त्यो काम गरेको जनताले भोलि देखाइहाल्छ नि। बालेन शाह आज फर्किँदै हुनुहुन्छ, उहाँ फर्किसकेपछि हिसाब किताब मजासँग राम्रोसँग चल्छ,
ए बालन फर्केपछि त्यसो भए हिसाब किताब मजासँग हुन्छ।
दरोतालले हुन्छ, त्यो फरकै पर्दैन।
तर यो सतीले सरापेको देश भनेर चाहिँ साँच्चीकै रहेछ है, जनताको पक्षमा कसैले काम गर्न खोज्छ भने त्यो मान्छेलाई सिध्याउनै पर्ने होइन, त्यसका विरुद्ध लाग्नै पर्ने होइन, यो त हाम्रो नियमै रहेछ है सर।
त्यो त हो त नियमै। सत्य गर्नेले देखिन सत्यानाशै हुने भने राम्रो गरेर जनताको भलो चिताउने तपाईँ गाउँ समाजमा त हुँदैन। तपाईँको हेर्नुहोस्, आज जस्तो 30-35 वर्ष ठाउँमा बसेर त्याग गरेर जनताको लागि केही गर्छु भन्ने मान्छेको अहिले स्थानै छैन, कुनै एउटा ठाउँमा एउटा स्थान दिँदैनन्, त्यसलाई देखिसक्दैनन्, यो अलिकति खुस्किया छ नि भनेर लगाइदिन्छन् सबै। अहिले तपाईँको यही त हो भने सज्जन जति मूर्ख भएर बस्नुपर्छ, मूर्ख जति विद्वान भएर हिँडे अगाडि जस्तो अवस्था हो। तर केही न केही हिजोको भन्दा तपाईँहरू अनलाइन मिडियाका कारणले पनि जनताहरू सजग पनि छन्। हिजोकै जस्तो बोकाउमा लाएर अब जे जे भन्यो त्यो धाप मारे भने अँगालो मारे भने एक छाक र एक टका जनता हिँड्दैनन्।
खै अनलाइन मिडियाको कुरा गरौँ भने पनि खोइ के के हो के के आउँछ फेरि उहाँ मधु छेत्रीलाई के गर्यो रे, कसलाई के गर्यो रे, अनेक थरी छ है। मैले त्यो त छोडिदिन्छु र। अनि यो गाउँमा कतिवटा गाई छ अहिले?
गाई यसो जाँगर हुने यसो पाल्ने मान्छे घरमा कोहीको घरमा एक दुईवटा होला,
होइन कतिवटा छ गाउँभरिमा भने?
गाउँभरिमा त अब तपाईँको अहिले गर्न त त्यति सकेन, तर होला 10-12वटा, बढीमा 25-30वटा होला।
त्यो 10-12वटा। अब हाम्रो छोराछोरीले चाहिँ दुध कहाँबाट आउँछ भन्यो भने प्याकेटबाट आउँछ भन्ने अवस्था आयो।
होइन, दुध आउने प्याकेटबाट आउने भने कुन देशबाट आउँछ पो भन्नुपर्ने भयो। प्याकेट पनि त आइसकेपछि त्यसको मेड इन कहाँ भनेर हेर्ने भयो नि उनीहरू त। अब
कुनै समय यो गाउँमा गाई नभएको घर हुँदैन थियो है,
गाई नभएको तपाईँको हाम्रो हजुरबाबुले सारा सृष्टि भैँसीको दुध बेचेर गरेको अरे, हाम्रो पालासम्म दुध बेच्नु पर्थ्यो, हामी दुध लान्थ्यौँ बजारमा।
सृष्टि नै।
आमै तपाईँको
अनि गाई अहिले गाईलाई माया गर्नुपर्छ, गाई संरक्षण गर्नुपर्छ भन्छन् है, कसैको घरमा गाई छैन क्या।
गाईको संरक्षण के गर्नु, गाईको छैन अब त्यो खानेको आफूलाई मान्छेलाई खानु गाह्रो भइसक्यो। अब तपाईँ गाईले वस्तुले के खुवाउनु, पराल चाहियो, ढुटो पिठो चाहियो, त्यसलाई दिने आहारा चाहियो, मकै खोइ, गहुँ खोइ।
अनि हिजो एकजना योगीजी आउनुभएको थियो क्या उता, यो के बागेश्वरी धाम भन्ने रहेछ नि त, के भन्छ उसमा तपाईँको चितवनको यो देवघाटमा क्या,
हजुर हजुर,
राष्ट्रगुरु योगी नरहरिनाथकै तपाईँको त्यो अर्को धाम रहेछ, यहाँको तपाईँको मृगस्थलीको धाम जस्तै, मृगस्थलीको आश्रम जस्तै। अनि त्यहाँबाट एकजना गुरु, मैले गुरुको निरञ्जननाथ योगी आउनुभएको थियो, उहाँसँग कुराकानी गरेको। उहाँले के भन्नुभयो भने त्यो गाईको गौमूत्र मात्रै खाएर मलाई ब्लड क्यान्सर भएको थियो, हस्पिटलले जाँच्यो, ब्लड क्यान्सर प्रुभ गर्यो। मैले हस्पिटलमा के भने म केही औषधि केही पनि गराउन पनि सक्दिनँ, म गर्दा नि गर्दिनँ भनेर आएँ। गाईकै साथमा 200वटा गाईको साथ बस्छु, त्यही गाईकै गौमूत्र खान्छु होइन, त्यही डेली त्यही सेवन गर्छु। मेरो ब्लड क्यान्सर 20 वर्षको उमेरमा ब्लड क्यान्सर देखेको, अहिले उहाँ 50 गरिसक्नुभयो। अनि अहिले उहाँहरूले चाहिँ त्यो गौमूत्र पनि प्रशोधन गरेर बाष्पीकरण गरेर के के गरेर चाहिँ उहाँहरूले बेच्नु हुँदो रहेछ 200 रुपियाँ पर बोतल होइन। पहिला पहिला कहीँ जानु पर्दैन थियो नि त, हाम्रो घरमै हुन्थ्यो नि त गाई, गौमूत्र नि घरमै हुन्थ्यो नि, गोबर पनि घरमै हुन्थ्यो नि, त्यही गोबरले लिपिन्थ्यो, त्यही गोबर बालिन्थ्यो होइन गाईलाई। अब सबै सिस्टम चाहिँ अब बिस्तारै चेन्ज भएन, अब गाईको ठाउँमा पर्पटे। अहिले त हाम्रो गाउँमा त होइन गाडी गाडी पो भएछ त।
होइन, गाडी गाडी तपाईँको गाउँ र यो गाउँ कति नै फरक छ र।
जस त्यही त पाटो बेच्ने होइन,
आना फुत्त गाडी हुत्त गर्ने चलन भएको होइन, आना फुत्त गाडी हुत्त होइन, आना चलान घर ढलान, अब यो भइ नै राखेको परम्परा हो।
आना फुत्त के अरे ए आना फुत्त गाडी हुत्त, आना चलान घर ढलान
गलान ढलान अब यो परम्परै भइसक्यो होइन।
होइन। तर गाईको महत्त्व नि पहिला चाहिँ योगी नरेन्द्रनाथले गाई गाजा त अब यो अरूले जोड्या भन्ने कुरा आयो। हिजो योगी निरञ्जननाथसँग कुरा गर्दा चाहिँ गाजा चाहिँ उहाँले कहिले पनि भन्नु भएन, गाजाको उहाँ विरोधी हुनुहुन्थ्यो होइन। गाजाले अहिलेसम्म केही निको पारे भन्ने कुरा सबै भ्रम मात्रै हो भन्ने कुरा उहाँको छ। तर गाई चाहिँ धेरै महत्त्व दिनुभएको थियो कि। अब हाम्रो पहिला के हुन्थ्यो भने प्रत्येक घरमा गाई हुन्थ्यो नि त। इभन बिपीले भाषण गर्दाखेरि चाहिँ सबैको घरमा एउटा गाई होस् भन्नुभएको थियो।
होइन, गाई होस् भने गाई भएपछि तपाईँको धेरै शान्ति हुन्छ, गाईले धेरै राम्रो व्यवस्था हो, गाई पूजनीय चिज हो होइन।
मर्ने बेला नि अनि के भन्छ गौमूत्र हालिन्छ नि मुखमा होइन,
हाल्ने त हो नि, त्यो तुलसा मोठमा अहिले तपाईँ गाईको गोबरले लुटेर लडाउने त हो नि, गङ्गा जल गौमूत्र अहिले त्यो गाईको गोबरले लोप्नु त्यो लिप्नुपर्छ त्यो तुलसा मोठा लडाउने बेला पनि
गङ्गाजल गौमूत्र। अनि भुक्लुक्क लड्यो भने अब कहाँ तुलसा मठ, अब कहाँ लिप्ने त गाईको गोबरले।
होइन। अब भुक्लुको लड्ने रोग व्याध दुन्ने भएर आइसक्यो, आहार बिहार सबै त्यस्तै छ, गाई नभएर त्यस्तै छ। हेर्नुहोस् गाईको कुरा, मलमूत्रको कुरा, गाईलाई क्यान्सरदेखि लिएर सारा कुरा उसको त्यो मूत्रले चाहिँ गौ, अब हेर्नुहोस् गाईको सबै चिज चल्ने, हेर्नुहोस् अब गोबर चल्छ, उहाँको मूत्र चल्छ, दुध चल्यो, पूजा चल्यो, पूजा गर्नुपर्छ लक्ष्मीलाई होइन, अब सबै कुरा चल्ने गाईमा। अब त्यही गाईलाई मान्छेले उ गरेका छन्, तर सामान्य हिसाबले एका दुई पारेछ। अब हाम्रो चाहिँ कस्तो लाग्यो मलाई भने हाम्रो यो समय सकिसकेपछि पछुताउ
तर समाज कसरी परिवर्तन हुँदो रहेछ भन्ने कुरा चाहिँ क्या, जस्तो हामी इतिहासको परिकल्पना गर्छौँ 2000 वर्ष अगाडिको होइन, 1000 वर्ष अगाडिको, 500 वर्ष अगाडिको, अझ 300 वर्ष अगाडिको। 10 वर्षमै यो गाउँ, 10 नभनौँ 20 वर्षमा यो गाउँको कायाकल्प कसरी परिवर्तन भयो त भन्नुहोस् त। कम दुःख हुन्थ्यो यो ठाउँमा? कति हामीले कृषि गर्नु पर्थ्यो भन्नुहोस् त।
त्यो हामीले खै
यो अहिलेको यस्तो तातो घाममा होइन कति दुःख गर्नु पर्थ्यो भन्नुहोस्
ए तपाईँ पातो घाँस कोदालीले ड्याम ड्याम खनेको मेरो गैरी खेतमा मैले अहिले लाउनु पर्थ्यो। यहीँ तपाईँको 5 वर्ष अगाडिको कुरो गर्नु, त्यो धेरै वर्षको कुरा 2 वर्ष अगाडि छ मेरो खेती त्यो यहीँ।
त। कोदालो चाहिँ बाँकी छ, खेतमा त बाँकी छैन है।
अब कोदालो र कोदाली छ, खेत चाहिँ छ, अब खेत छ ऊ पलटिङमा छ अहिले, अब अर्कै छ, के के छ, खेत नभएको छैन।
खेत चाहिँ छैन, खेत त छ अर्कैसँग छ।
अब हेर्नु अहिले तपाईँको प्राणजाला जस्तो हुने पसिना चोइएर तपाईँको कालै भएर काम गर्नु पर्थ्यो, अहिले आराम पाइएको छ। अलि दिनपछि खानालाई पनि आराम पाइन्छ, हेर्नुहोस् हिँड्नलाई आराम पाइन्छ। अब
20-25 वर्षमा होइन कहाँबाट कहाँ पुर्याए। अनि उहाँ घन्टी घरमा चमत्कार भनेर तान लगेर देखाएको छन् होइन। अनिखेरि के नेपालमा बनेको, यो गरेको त्यो गरेको। अब यहाँ खेत चाहिँ यस्तो तरिकाले सिद्ध्याएको छन्, गृहमन्त्रीजी वहीँ हुनुहुन्छ, डाँडा यसरी सिद्ध्याएको छन्, एकचोटि हेर्न आउनुहुन्न उहाँहरू, देख्नुहुन्न।
ऊ आउनुहुन्छ, उहाँले सबै सान लागेको तपाईँ ठाउँ नपाउन्जेल तपाईँको धान दिवस गमला रोप्न लाज हुन्न उहाँहरूलाई। हिजो राजाको पिरियड छ नि असार 15 गते दरबारमा तपाईँको असार चल्थ्यो सारा हिलामी भएर। अब अहिले गमलामा दरबारभित्र पनि राजाको पनि 15 गते राजा रानी युवराजहरू साराले हिलो खेलेर रोपाइँ हुन्थ्यो त बाबु राज दरबारमा पनि छ त नि।
कहाँ दरबारभित्र नि खेत छ र?
लौ त खेत हुँदैन त दरबारमा, खत छ नि खेती, खाली जग्गा तपाईँको त्यत्तिकै वेस्टमा राखेको छैन त दरबारमा।
दरबारमा नि खेत हुन्छ? यो कुरा त यो कुरा चाहिँ थाहा थिएन सर।
अनि असार 15 गते दरबारभित्र नै तपाईँको यो असार दिवस मनाउनको लागि दही चिउरा खाने दिन असार 15 गते दही चिउरा नि खाने र राजपरिवारले धान रोपाइँको सुरुवात गर्नुहुन्थ्यो। अब अहिले एकचोटि एउटा मन्त्रीले आएर असारमा गएर जानुभयो, बदनामी कमाएर मन्त्री पद खुस्केर जानुभयो। अब हुँदा हुँदा तपाईँको कार्पेट ओछ्याठा गमलामा धान रोपेको छ अरे, यत्रो कृषि प्रधान दिएर हेर्नु लाजा मर्नु। अब हेर्दै दिउँसो याद पर्छ भन्थे बुढापाकाले, अहिले त्यस्तै भयो बाबु, लाजै मर्नु कुरा मात्रै हुने भयो। हेर्नुहोस् अब ज्ञानै छैन, त्यहाँ गएर कुर्सीमा बसेर कुर्लिया जस्तो हुन्छ र आएर फिल्डमा हेर्नु पर्ने, गाउँ हेर्नु पर्यो, समाज हेर्नु पर्यो होइन, देश हेर्नु पर्यो, विकट ठाउँमा कसरी बाँचेका छन् मान्छे हेर्नु पर्यो। यही उपत्यका 3 सहरमा तपाईँको मजासँग गाडी चढेर घुम्दिने, बेलुका सिरागोडा सुत्दिने, उसलाई आनन्द भएपछि सबलाई आनन्द भयो भन्ने खालको नेता भएको हुनाले यता न उता भएको हो। तर अब जनताले जायज कुरा नबुझेसम्म अब जनताको दिन गयो। हेर्नुहोस् बाबु, अब अनिकाल पर्छ हाम्रो त खान पाइँदैन, कहाँबाट पाउनु? यत्रो घर घरमा सहकाल थियो हाम्रो भक्तपुर जिल्लाले तपाईँको 10 जिल्ला पालिदिन्थ्यो। हेर्नुहोस्
यहाँ तपाईँको उपत्यकाकै चिउरा यहीँबाट प्रड्युस हुन्थ्यो होइन, अन्त गयो भने चिउरै पाइँदैन थियो, यहीँ सबै प्रड्युस हुन्थ्यो, यहीँको धानको हो सबै।
सबै।
फेरि
अब चित्रपुर चिउराले नाम कसलेको? पहिला चोरपुर भनिन्थ्यो, चित्रपुर भने हाम्रो यता छैन दरीकोट साइडमा, अहिले चित्रपुर,
कहाँ चित्रपुर भने? ए
त्यहाँ त चिउरै मात्र कुट्ने ठाउँ हो त्यो, एउटा त्यो भयो। अब हाम्रो भक्तपुरमा गल्ली नै पछि र बजारै पछि तपाईँको चिउरा कुटेर ए बबाल हुन्थ्यो। हेर्नुहोस् चिउरै चिउरा हुन्थ्यो, कति बास्ना आउँथ्यो। अब खै यही भक्तपुरले सारालाई चिउरा खुवाएको थियो,
अस्ति म गएको 70% कारखानाहरू बन्द भएछ, चामलै छैन, चामलै उत्पादन के अरे धानै छैन, धानै उत्पादन हुँदैन, धान नभइकन कल कसरी चल्छ, अनि मेन पावर पनि छैन, तपाईँको धान पनि छैन अरे।
अब हुँदैन, यो हुने कुरै हुँदैन। हेर्नुहोस् अब यहाँ समिलहरू भन्नुभएको भयो, तपाईँको राइस मिलको कुरा गर्नुभयो तपाईँले। राइस मिलमा हेर्नुहोस् न, हाम्रै गाउँघरका मान्छे
राइस मिल होइन, चिउरा मिल। राइस मिल त धान त आइहाल्छ नि इन्डियाबाट।
धान आउँछ, अब चिउरा मिल त बन्द भइसक्यो।
यस्तो यस्तो रहेछ नि त, अनि इन्डियाबाट तपाईँको चामल ल्याउनुभन्दा धान ल्याउनु सस्तो रहेछ नि त। अनि धान ल्यायो, धानमा ट्याक्स कम रहेछ होइन, अनि धान ल्यायो यहाँ पेल्यो, अनि यहीँको उत्पादन भयो नि त, नेपाली उत्पादन भयो नि त
त्यो देखाउन लागि मात्रै हो, तपाईँको यो तराई भएरै आउने हो। चिउरा मिल त टोटली बन्द भयो बाबु, चिउरा खाने मान्छे पनि छैनन्, खान्छु भनेर पाइँदैन। भक्तपुरे टाइजिन चिउरा भनेपछि तपाईँको देशैभरि प्रचार फेमस थियो।
देश रे। अहिले विदेशमा कति फेमस छ, विदेशमा अहिले के भन्छ टाइसिन चिउरा भनेर लगे सबै नक्कली टाइसिन चिउरा।
अनि नैकल त्यहाँ
कहाँ यहाँको टाइसिन चिउरा कति बाक्लो हुन्छ, त्यहाँ चाहिँ त्यो धानलाई ल्याएर अनि टाइसिन जस्तो त्यो लाम्चिलो लाम्चिलो होइन, डल्लो डल्लो लाम्चिलो बनाउँदो रहेछन्, फेक टाइसिन चिउरा
यहाँको चिउरै पाइँदैन नि भने नुवाकोटे हो त्यो त, हो नुवाकोटको हो त्यो, यहाँको पाइँदैन।
नुवाकोटे धादिङतिरबाट।
अब त्यो तराईको तपाईँ जिउरो त्यो घाँटी नै घोत्ला जस्तो चुच्चो परे हुन्छ, यहाँको त चट्ट चारबाटै मिलेको टाइचिन चिउरा र जुजु धौ भनेपछि मान्छेले तपाईँको मजासँग खान्थे, एउटा फेमस थियो। हेर्नुहोस् अब ती कुराहरू सबै सहर काठमाडौँ ललितपुरको मान्छेले जुजु धौ खान चिउरा खान भने भक्तपुर आउँथे। अब त्यो चिउरा हामीले नै देख्न नपाउने भयो, भक्तपुरले के खाला अरूलाई के देला, खोइ
त्यही त, अब यहाँ केही अब गाई देख्न नपाउने भयो, जुजु दौ कहाँबाट बन्छ?
कहाँबाट भन्नु। अहिले जिन्न तिन अलिअलि चलाएको छ,
भैँसी सबै मोमो बनिहाले, भैँसी कसैले पाल्दैन होइन, अनिखेरि कहाँबाट बन्छ जुजु दौ?
पर्दैन।
जुजु दौ त भैँसीको बन्नुपर्ने हो। अहिलेसम्म जेनतेन के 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 हालेर बनाइरहेछन्
के के हालेर बनाएको छ अहिलेसम्म जिन्न तिन। हाम्रो छिमेकी अहिले काभ्रेतिरबाट अहिले परितिरबाट अहिले तपाईँको ठाउँ ठाउँबाट ल्याउँछन् नि, ट्याङ्करमा हालेर दुध एक दिन लगाएर ल्याउँछन् नि।
इन्डियाबाट।
हजुर, नभए इन्डियाबाट पनि ल्याउनु पर्ने छिमेकी हो।
यहाँको किसानले त दुधको पैसै पाउँदैन नि, देख्नु भएन आन्दोलनमा गएको किसानलाई उहाँ धरपकड हुन्छ,
ए कति कति करोड छ अहिलेसम्म दिन सकेको छैन। यहाँको किसानले के गर्छ, दुधको पैसा दिँदैन अर्ब।
करोड रे अर्ब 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 पैसा।
अनि किसानको दुधको पैसा नदिए भनेपछि कस्तो देश यो, कस्तो बजेट होला, कस्तो मन्त्री हो।
होइन, किसान त यो देशमा बस्ने होइन, तिमीहरू बाहिरै जाने हो, तिमीहरू यो देशमा बस्ने होइन, तिमीहरूले जग्गा बेच्ने हो, गाई पाल्ने होइन, तिमीहरू विदेशै जाने हो भन्ने उनीहरूको सोच छ नि त।
सोच सब उनीहरूको माग पुरा भएको छ नि। यो उपत्यका जति दुर्गन्ध बनाइदिने, मान्छे बस्न नआउने बनाइदिने, अरू अरू विकट जिल्लामा केही विकास नगरे तपाईँको त्यो खतम बनाइदिने, मान्छे वैराग्य र तपाईँको त्यसै पनि कहाँ जाउँ कहाँ जाउँ भएर आदि त तपाईँको आत्तिएरै मरुन जस्तो बनाउने एउटा स्थिति उहाँहरूको योजना दिन दिन सफल हुँदैछ। त्यसलाई साथ जनताले पनि दिएकै छन्, समयले पनि दिएकै छ।
कसरी कसरी लुटे क्या तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु कि यहाँ हामीलाई कसरी उल्लु बनाएका छन् भने नि, साम्यवाद उन्मुख समाजवाद यिनीहरूको नारा क्या। साम्यवाद भनेको के भने इक्वालिटी होइन, लिबर्टी, फ्रिडम, सबैलाई बराबर हक हुने, सबैको बराबर एउटै एउटै तपाईँको लेभलको हुने भनेको एउटा किसिमको परिकल्पना मात्रै हो क्या। संसारमा कहीँ पनि त्यो किसिमको समाज छैन, तर यो एउटा सुन्दर परिकल्पना हो भनेर धेरैजना मान्छेहरूले भन्छन्। तर पनि कतिपय ठाउँमा अब साम्यवाद भनेका छन्, त्यो आफ्नो त्यसको परिभाषा होला, आफ्नो बुझाइ होला क्या। तर हामीलाई समाजवाद समाजवाद भन्दै बिपीले पनि त्यही आशा देखाए, बिपीका सन्तानले पनि त्यही आशा देखाए, अहिलेका सन्तानले पनि त्यही आशा देखाए। तर हाम्रो समाज त एक्चुअली समाजवादमै आधारित थियो त। हामी सबैको बराबर बराबर जस्तो जग्गा थियो, सबैको बराबर बराबर जस्तो झुप्रो घर थियो, सबैको बराबर बराबर जस्तो झुप्रा झुप्रा गोठहरू थिए, अनि त्यो गोठमा गाईहरू थिए, कोदाला पाताहरू थिए होइन। हाम्रो जस्तो समाजवाद त यो संसारमै कहीँ थिएन होला क्या, त्यति धेरै इक्वालिटी थियो क्या।
थिएन थिएन
अझ केही सामान्य केही व्यक्तिहरूलाई चाहिँ अलिक अछुत भनेर हेला गरे होलान्, उनीहरूलाई कम जमिन दियो होलान्, तर अधिकांश सबैको बराबर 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 जस्तो देख्छु कि म त्यति बेला क्या।
त थियो त्यो छ, अहिले पनि थियो,
हो कि भन्नु त? त्योभन्दा ठुलो समाजवाद चाहिँ यिनीहरूले के ल्याउँछन् होला त के?
के होइन सब
अब अहिले चाहिँ यिनीहरूले समाजवाद भने के रहेछ भने सबैलाई जमिनहीन बनाउने, भूमिहीन बनाउने, कृषि कर्मबाट हीन बनाउने होइन, त्यो जग्गा जति सबै लुटेर पुँजीवादीहरूलाई दिने, उनीहरू एकीकृत कृषि क्रान्ति गर्छन् होइन, 10 अर्ब ऋण लिन्छन् अनि स्ट्रबेरी फलाउँछन् होइन। अनि यो गरिबहरू चाहिँ सबै समाजवादी भयो नि त, सबैको भूमिहीन भए पछाडि यिनीहरूलाई केवल एउटा अपार्टमेन्ट दिने, एउटा घर दिने, अनिखेरि विदेश लखेट्ने, उता काम गर यता पाल, काम गर ज्यान पाल। अब यो समाजवाद चाहिँ उनीहरूको रहेछ थ्योरी।
ल्याउनेलाई थाहा भयो समाजवादलाई।
बुझ्नुभयो कि बुझ्नु भएन मैले भने?
मैले बुझिसकेँ त,
भनेपछि हाम्रो गाउँघरको जुन सोसाइटी थियो नि, एक्चुअल समाजवाद त त्यही रहेछ भन्ने कुरा बुझ्नुभयो नि त। नुन तेल पनि ऐँचो पैँचो चल्थ्यो होइन, चामल पनि ऐँचो पैँचो चल्थ्यो।
सबै समाजवाद थियो नि, थियो एकदम ओरिजिनल
तपाईँ आज चामल माग्न जानु त त्यो घरमा तपाईँलाई कुटेर लखट्छन्।
हो। अब दिनै दिन्न नि समाजवाद। उतिखेर हामी सबै मिलेर बसेको समाजवाद, सत्य समाजवाद त्यो थियो। अहिले त सम्याउनेवाद हो, यो भोकै मारिदिने वाद ल्याएको हो उहाँहरूलाई। उहाँहरूलाई थाहा छ नि, यति नारा लगाइदिने, समाजवादको नारा लगाइदिने, आफ्नो वाद लागू गर्ने। त्यो भएको हुनाले अब यहाँ तपाईँको हिजोको जस्तो भारा परमा पैँचो कहाँबाट पाउनु, कसले दिनु? आफ्नै घरमा परिवार पाल्न गाह्रो छ, आफ्नै घरको परिवार कहाँ कहाँ गएर खाएर चरेर ल्याउनु पर्ने होला। अब आफ्नै परिवार तपाईँको स्वदेशमा बसेर घरमा बसेर 2 दिन दुःख पर्दा खान नपाउने अवस्था आइसक्यो। आफ्नो घरको
हेर्नुहोस् त, बिजोग हेर्नुहोस् त, यो गाउँमा त्यो गाउँमा ऊ त्यहाँ मेरो गाउँमा सबैका घरमा बुढाबुढी मात्रै छन् कि
कोही पनि छैन नि, युवा को छ? अब घर बसेर खानुभयो, अब खेती नै छैन, खेती गरौँ भने खेती छैन।
त्यो खेती बेचेर विदेश गए होइन, तिनीहरू विदेशमा अहिले पनि दुःखै गरिरहेका छन्।
छ
त्यो खेती लिनेवालाहरू अहिले सबै करोडपति भए,
त्यो हिजो लिएको नि त उनीहरू सब,
सबै अरबपति भयो यो खेती लिनेवालाहरू।
उनीहरूले दिए, जहिले लिए पनि छ छ छ।
हिजो लिने, अस्ति लिने, आज लिने, प्रक्रिया जारी छ, प्रक्रिया त्यही हो नि त। तर के गर्ने, हाम्रा गोबर भात नखाने मान्छेहरू, चामल नखाने मान्छेहरूले बुझ्दैन यो कुरा
सुगरी भनौँ, सुगर लाग्यो भनौँ, जिम्दा रोगी भएको भनौँ न, अब के भनौँ
होइन। सबै मान्छेहरूले हाम्रो जमिन खोज्दैछन्, हामीलाई भूमिहीन बनाएर हामीलाई सुकुम्बासी बनाउन खोजिरहेका छन्। हिजो के हुन्थ्यो तपाईँ ल हेर्नुहोस् है, तपाईँको खेत भएको भए एउटा छोरो त आउनु पऱ्यो खेतमा काम गर्नको लागि, सघाउनको लागि। तपाईँ जागिरै भए पनि त्यहाँ सघाउन आइपुग्थ्यो कि।
जसरी भयो भने 2 घन्टा अफिस गएर पनि त्यहाँ अरू टाइम त आउनु परेन भने। ल छोरो पनि छैन, खेत पनि छैन, अफिस पनि छैन, काम पनि छैन, दाम पनि छैन, आनन्द छ।
अब अहिले खेत पनि छैन, छोरो पनि छैन।
अब माम पनि छैन अहिले दिनमा,
माम त अब त्यो अलिअलि खेत बेचेको पैसा छन्जेलसम्म हुन्छ सर, भारतबाट आइहाल्छ नि, कस्तो बोराको बोरा आउँछ, 55 अर्बको आउँछ वार्षिक।
खेती नभएपछि माम हुन्न नि बाबु। यो हेर्नुहोस्, हेर्नुहोस्, मैले भने तपाईँले भनेको यो परनिर्भर भएको कुरा तपाईँलाई म उदाहरण बताउँछु। मेरै घरमा अहिले तपाईँको माथि बिगलमा दुईवटा भकारी मैले बेरेर राखेको छु। भकारी भन्ने कुरा हेर्नुहोस्, धान हाल्नेलाई भकारी भनिन्थ्यो।
ए त्यति बेला धान पनि थियो होला, अहिले चाहिँ भकारी मात्रै होला होइन?
अहिले 2-4 वर्ष 5 वर्ष अगाडि त धानै थियो होइन, अहिले भकारी बेरेर राखेको छु। तर हामीले के थाहा पाएको थियौँ भने भकारीको धान झिकेर निख्रिँदा भकारी टकटकाउँदा नि एक धोक्रो बाँकी हुन्थ्यो। एक धोक्रोले तपाईँको झन्डै झन्डै तपाईँ 25-30 केजी चामल हुन्थ्यो बाबु, धान पेल्दा पनि।
एक धोको धानले
केही छैन है, अब सक्यो धान सक्यो, अब ल खत्तम भयो, टकटकाइ टुकटुकाइ गर्दा पनि त्यति हुन्थ्यो।
होइन भने हाम्रो तपाईँ साँच्ची भन्नुहोस् नढाँटिकन हो नि त, यो खत्री भाइ के बौलाएको रहेछ, कस्तो कस्तो कुरा गर्यो आज भन्ने होला होइन। तर म चाहिँ अब गाउँमा आएको हुनाले गाउँको कुरा गरेको हो क्या। तपाईँ सत्य कुरा गर्नुहोस् न, हाम्रो बाबुबाजेहरू नि डाँडामा घर बनाउँथे, बेसीमा खेत। अब अहिले डाँडाको घर झारेर बेसीमा ल्याए, खेतमा घर बनाए, किन भन्दा सजिलो भयो होइन। त्यति बेला पेटभरि भात पनि खाँदैन थियो सर, पाइँदैन थियो। त्यो भनेको त्यो एसेस्ट हुन्थ्यो कि त्यो चामल भनेको पेटभरि के भन्छ भात खाँदैन थियो क्या, ढिँडो खाएर, रोटी खाएर, आटो खाएर त्यो धान चाहिँ एसेस्ट हो भनेर जोगाउँथ्यो क्या। उस्तै पऱ्यो भने तपाईँ के कुरा गर्नुहुन्छ, मलाई बच्चा बेलामा फी तिर्नलाई चाहिँ धान बेचेर फी तिर्दिन्थ्यो क्या स्कुलको। 500 रुपियाँ फी थियो होइन, एक बोरा धान बेचेपछि 500 रुपियाँ आउँथ्यो कि। त्यो चाहिँ तपाईँको क्यास क्रप जस्तो थियो कि।
त्यो कुरा हो बाबा, तपाईँले कुरा गर्नुभयो।
तपाईँलाई के, तपाईँले धेरै देख्नुभयो होला कि अब हामी त तपाईँभन्दा त म धेरै केटाकेटी
तपाईँभन्दा मैले बढी नै हेर्ने। अब मेरो तपाईँ भतिज, तपाईँको भन्दा मैले भनेको त 500 रुपियाँ त तपाईँको बोरामा तपाईँको लास्ट त्यो धेरै अस्तिको कुरा थियो। तपाईँको 200 रुपियाँ मुरी धान हुन्थ्यो, 100 रुपियाँ मुरी धान हुन्थ्यो। तपाईँको भात अहिले हेर्नुहोस्, वैज्ञानिक दृष्टिकोणले अहिले मिक्स खाएको राम्रो देखियो, भात खान छोडे।
अहिले भात खान छोडे होइन, तर हाम्रो हजुरबाहरूले त होइन, मन हजुरबा हजुरआमा हाम्रो आमाहरूले त मन लाग्दा लाग्दै पनि त्यो के भन्छ अप्ठ्यारो पर्दाखेरि चाहिँ त्यो बेचेर काम लाग्छ भनेर तपाईँले भने जस्तो भकारीको धान चाहिँ जोगाएर राख्थ्यो नि त, के होइन भन्नु त?
त्यो भकारीको धान सुन सर तपाईँलाई म बताउँदैछु, सुन्नुहोस् न। तपाईँ बाउ र आमा कुरा गर्नु, मेरै पिरियडको कुरा गर्नु न तपाईँ। हाम्रो पिरियडमै तपाईँको आज अलिकति भात एक कुड्की बढी खान पाए नि हुन्थ्यो भने बेला पाइने थिएन। कतिपयले पाउन पास र इज्जतदार भनेर ठुलो कसौडी एक माना चामल हाल्ने, 4 माना कसौडीमा भात पकाउने चलन थियो, थालले छोप्ने भात त त्यो कसौडीको पिँधा मात्रै हुन्थ्यो। हेर्नुहोस्, यहाँ खान मन लाग्दा लाग्दा भात खान पाइन्थेन। श्राद्धमा हो दाल खान र भात खान श्राद्धे आउनु पर्थ्यो बाबु यहाँ।
दाल खान र भात खान है।
अब भात नखाएको कारण के त भन्दाखेरि तपाईँको श्रीमती बेगाएर ल्याउँदैन, यति भात छोडिदिनु भने कर लाग्थ्यो। अब गाउँकै श्रीमतीले छोडिदिउँ जस्तो हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
त्यस्तो है,
अब माछा मासु भयो भने अलि बढी दिए हुन्थ्यो, आमाले भने बेला अब भागमा भन्दा बढी त पाउने कुरो भएन। कारण के त धान जोगाएको कारण भन्नु होला भने ऊ बेला काला हेर्नुहोस् समय चाहिँ परिवर्तन भएको छ। पिठो खानेलाई अलिकति इन्सल्ट गर्थे ए पिठिया सन्तान।
है। अहिले भाटभटेनीबाट किनेर ल्याएर के रे भन्दा कोदोको पिठो, के गाउँको च्याख्ला रे अझ त्यो गाउँको ढिँडो खाँदाखेरि त होइन, मलाई सुरु सुरुमा त्यो अब हामी त केटाकेटीदेखि ढिँडो नखाने नि त होइन, त्यो फर्स्ट टाइम खाँदाखेरि त त्यो चुइङम खाँदा जस्तो टाँसिन्थ्यो कि।
सुन्नुहोस्, कोदोको पिठो, गाउँको च्याङ्ला मकैको च्याङ्ला टाँसिन्थ्यो तपाईँको यहाँ गाला गाला लाग्ने तपाईँको होइन। अब यहाँ हाम्रो रोटी खाइन्थ्यो, पानी रोटी खाइन्थ्यो। अनि धान स्टक राखेको कारण के त छ त?
ए पानी रोटी याद छ तपाईँलाई? खानुहुन्थ्यो पानी रोटी?
पानी रोटी खाने। अहिले पनि मलाई पानी रोटी म त्यो नेवारहरूले तपाईँले दाग्यो भने तेरो घरमा भोज भएको बेला नबोला, मलाई त्यो गोर्चा पकाएको बेला बोला न भन्छु कि म, मलाई त्यति मिठो लाग्छ।
गोर्चा भन्छ
गोर्चा भन्छ नेवारी भाषाले पानी रोटीलाई होइन।
हो र?
अनि उनीहरूले मसला ससला हालेर कात्रा कुत्रो हालेर बनाउँछन्, टेस्ट हुन्छ। अब त्यो कारण के त?
पानी रोटी भन्दो रहेछन् नि, मलाई त थाहा छैन। अनि आमाहरूले पकाएको देख्छ नि के हो यो भने पान रोटी, पान रोटी भन्छ कि पान रोटी होइन पान जस्तो हुने भएर पान रोटी होला।
पान रोटी पनि भएको पानीमा पकाएको भएर पानी रोटी भएको बाबु, त्यसलाई एउटा कुरा होइन।
ए त्यही
र अर्को कुरो तपाईँले आएकै कुरामा के आयो भने धान जोगाउँदाखेरि चाडबाड दसैँ तिहार साह्रो गाह्रोमा धान भनेको कुरो इमिडिएटली बिक्री हुने। म कहाँ धान लिन आएन भने धोचा भन्थ्यो मलाई धान लिएर आउनेलाई, धोचा हेर्न आउँथ्यो, यसरी मार्थे पहिला राम्रो हो कि होइन भनेर। यहाँ दुनियाँ त्यही राम्रो ओरिजिनल धान बेच्न पनि भन्ने बित्तिकै नलगेको अवस्था थियो। हेर्नुहोस् 100 रुपियाँ मुरी, बल्ल बल्ल 200 मुरी भएको। अहिले त तपाईँको त्यो अहिले जस्तो हो र ऊ बेला त्यस्तो थियो। हेर्नुहोस् त्यो कारणले तपाईँको
जे होस् होइन, त्यो जे होस् एक दुई धोक्रा धान बेचेर 500 रुपियाँ मेरो स्कुल फी तिरेको छ, मलाई याद छ क्या। किन त्यति बेला 500 रुपियाँ थियो क्या म भिएस निकेतनमा पढ्दाखेरि होइन, मलाई याद छ कि।
हाम्रो ओरिजिनल बाबा
अब त्यो त भनौँ धेरै पछाडि कुरा हो नि तपाईँहरूको भन्दा त 10-15 वर्ष पछाडि कुरा हो
त्यो धेरै मैले तपाईँलाई भनेको नि, हाम्रो घरको धान तपाईँको बैङ्कको चेक बराबर थियो, चेकको हिसाबले राखिन्थ्यो। अर्जेन्ट पर्ने बित्तिकै नाम लगाएर दौडाएर लानु पर्थ्यो, फेरि कुनै साइकल केही पनि थिएन। उस्तै पऱ्यो 10 पैसा 5 पैसा कसले बढी दिन्छ भने बजारबाट डुलाउनु पर्थ्यो।
होइन। हाम्रो हजुरबाहरूलाई पनि त होइन, हाम्रो बुवाहरूलाई पनि त त्यति बेला त गाह्रो भएर नि त्यस्तो डाँडामा हेर्नु त ऊ त्यस्तो डाँडामा घर थियो, त्यो गैरी खेतको धान चाहिँ चुइँ चुइँ बोकेर त्यो डाँडामा पुर्याएर त्यहाँ गएर सेभ गरेर राख्थ्यो, अनि त्यहाँबाट फेरि बोकेर चाहिँ तपाईँको सहर लगेर बेच्नु पर्थ्यो होइन।
हो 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 हो
आज त्यहाँबाट ओर्लिएर सबैजना गैरी खेतमा।
सर सुख सुविधा भोग्न आएको नि त तल बेसी झरेको
पृथ्वीनारायण शाहले त भनेर रहेछन् अस्ति बिचरा ज्ञानेन्द्र शाहले भन्दै हुनुहुन्थ्यो होइन, के भन्छ गरामा खेत घर बनाए पनि त्यसलाई चाहिँ मासेर खेत बनाउनु भनेर गर्नु, डाँडामा चाहिँ बस्ती बसाउनु भनेर पृथ्वीनारायण शाहले त दिव्य उपदेशमा भनेर गएका रहेछन् त।
हो त। दिव्य उपदेश त अहिले लाग्दै लागेन नि। अहिले त अज्ञानी उपदेश लागिराखेको छ, तपाईँ मूर्खको उपदेश लागिराखेको छ।
ए अहिले त पुरै भूमि सुधारमा के अरे धान खेत प्लटिङ गर्न पाइँदैन भनेको छ, धान खेत कहीँ बाँकी अब छैन क्या, किताबमा छ
पोलिटिक्स गर्न पाइँदैन भनेर कसले भने? किताबमा भनेर के गर्नु? किताबको त्यो कसले पढाएको छ र अहिले?
तर धान खेत कहीँ बाँकी रह्यो अब।
कानुनको कुरा पनि त
अहिले यति बेला असारको कति गते आज? 7 8 8 8 कि 8 गते होइन, असारको 8 गते हाम्रोतिर लगभग लगभग सबै तपाईँको यो रोपाइ भइसक्यो,
आज असारको 9 गते 8 गते आधा आधी भइसक्थ्यो, यो कोरिन्थ्यो।
आधा आधी भइसक्थ्यो। तपाईँको साउनको 5 गतेसम्म अन्तिम भनेको 5 गतेसम्म तपाईँको रोपाइ हुन्थ्यो। त्यति बेला हरियो फाँट हुन्थ्यो, यहाँ आउँदाखेरि मग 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 त्यो धानको बास्ना कस्तो मिठो हुन्छ नि थाहा छ?
आमाई छोटे धान भन्ने हुन्थ्यो बाबु, अरू धानमा मिसाएर नि बास्ना आउने, बास्नै मेटाउन तपाईँको 6 महिना भात खान पर्यो। त्यस्तो त्यस्तो थियो। मैले भनिगएँ नि, अब भगारी थन्काएर राखिएको छ बाबु, अब त्यो दिन अहिले म्युजियममा सम्झिनु पर्ला जसरी राखेको छु होइन। अब त्यो भगारीको धान चेक बराबर थियो, लगानी बित्तिकै हाम्रो हुन्थ्यो, भात कम खाएको त्यस्तो थियो, स्वस्थ थियौँ हामी। त्यही हिजोका खान्कीले आजसम्म यति भएको हौँ बाबु। अबको मान्छेको त्यो खान्की पनि छैन, जानकी पनि छैन, गराइ पनि छैन, चट्ट र झट्ट छोटो मिठो भन्ने सबै पुर्खाले रचेका कुराहरू अहिले बिचमा आएर हामी सबैले मिलाएर त्यसलाई अन्त्य गरेर जस्तो चाहिँ अवस्था आयो बाबु। ल
ल अब के अरे, ओहो हाम्रो केटाहरू हेलिकप्टर चढ्नै गइसकेछन्, कहाँ गन्न मात्रै हो त, ऊ हेर्नु उहाँ हेलिप्याडमा गएर उहाँ फोटो खिचाइसक्यो।
जानु परेन भनेको हो, फोटो खिचाउनु पऱ्यो, अब नजिक छ, अब जानु पऱ्यो, त्यो पनि हो, बल्ल बल्ल आइरहेछ। अब हामीलाई नि रमाइलो, एयरपोर्ट हाम्रो घर नजिक आयो भने हामीलाई त खुसी लाग्यो, यही त हो नि।
ठिक छ होइन, तर यो भूमि चाहिँ असाध्यै फर्टाइल ल्यान्ड हो क्या यो तपाईँको, विशेष गरी भक्तपुर त अझ काठमाडौँ ललितपुर भक्तपुर मध्ये पनि भक्तपुर चाहिँ बेसी फर्टाइल ल्यान्ड थियो होइन।
अब यसलाई हामीले विध्वंस बनाइहाल्यौँ। अब हाम्रो भनौँ न यो जीवनकालमा हामीले रोक्न सकेनौँ, पछि फेरि कुनै दिन इतिहास फर्किन्छ होला।
अब इतिहासमा यो रोकिन्न नि बाबु, फलेको घर, अब तपाईँको बनेका घर भएको नाश भएको जीवन जग्गा कसले फर्काउन सक्छ? यो उही प्रलय भएर भगवान्ले अन्त्य गरे मात्रै हो। यत्रो कृषि प्रधान भनेर देश र यत्रो कृषि उत्पादन भन्ने भक्तपुर जिल्ला अहिले किरा फट्याङ्ग्रा उत्पादन नहुने भयो। यसैलाई अहिले सम्झौँ न, हामी यति भाग्यमानी छौँ, यति सक्यौँ, यति गऱ्यौँ।
हस्, thank you काका। जस इतिहासको सम्झना मात्रै हो अब।
ल ल स्मरण गरियो यति भयो ल, धन्यवाद।